नमस्कार दर्शकवृन्दहरू, आज पुस 11 गते शुक्रबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। केसिनोमा खेताला खेलाडी चुम्बकीय तास र लेन्स प्रयोग गर्ने भारतीय समूह पक्राउ। रवि बालेन वार्तामा सहमति नभएसम्म ढोका नखोल्ने सुदन गुरुङको भनाई। बालेनसँगको वार्तापछि रविले भने, मेरो अनुहारले के बताउँछ? ज्वालामुखीबाट 6 घण्टामा निस्कियो 1 करोड क्युबिक मिटर लाभा। विश्वविद्यालयलाई प्रज्ञागन बनाउन आवश्यकता छ, प्रधानमन्त्री कार्की। नेपालको समृद्धिको साँचो युवाको हातमा, शिक्षामन्त्री महावीर पुन। नेपाल प्रहरीका अधिकृतहरूले चुम्बकीय तास र आँखामा हाल्ने लेन्स प्रयोग गरी राजधानीस्थित एउटा जुवाघरमा भएको ठगीको घटनापछि त्यस्ता अनधिकृत उपकरणहरूले नेपाली क्यासिनोमा प्रवेश पाएको भन्दै सञ्चारहरूलाई पनि अनुसन्धानको दायरामा ल्याएको जानकारी दिएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरले प्रविधिको दुरुपयोग गरी क्यासिनोमा जुवा खेलेर ठगी गर्ने गिरोहमा संलग्न भएको भन्दै 4 भारतीय नागरिक सहित 6 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई सघाउने क्यासिनो सञ्चालक सहित 7 जना भने फरार रहेको प्रहरीले जनाएको छ। भारतबाट आएको महाकाय समूहका सञ्चालकहरू र उनीहरूले ल्याएका डिमी खेलाडीहरूको साथबाट छलपूर्वक जुवा खेल्न प्रयोग गरिने विशेष खालका तास र अरू खेलाडीको तास चिन्न सघाउने विशेष खालको लेन्सहरू बरामद गरिएको प्रहरीको दाबी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आगामी राजनैतिक यात्राबारे छलफल जारी छ। बिहिबार दिउँसो ललितपुरस्थित एक निजी घरमा वार्ता भइरहेको थाहा भएको छ। वार्ता स्थलमा खिचिएको एक भिडियो आफ्नो फेसबुक पेजमा राख्दै गत भदौको आन्दोलनपछि विभिन्न खाले वातावरणहरूमा सक्रिय देखिएका युवा नेता सुदन गुरुङले आफूले यी दुई नेतालाई भित्र राखेर तालाबन्दी गरिदिएको र सहमति नभएसम्म ढोका नखोल्ने दावी गरेका छन्। लामिछाने र बालेन शाह सोमबार राति पनि भेटघाट भएको थियो। त्यसयता उनीहरूले आगामी राजनीतिक यात्रा सँगै अगाडि बढाउन सक्ने सम्भावना विषयमा चर्चा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको भेटवार्ता सकिएको छ। भेटपछि बाहिर निस्किएका लामिछानेलाई पत्रकारहरूले के भयो भनी सोधेका थिए। जवाफमा लामिछानेले मेरो अनुहारले के बताउँछ भनी प्रतिप्रश्न गरे। छलफलबारे थप विवरण आउन बाँकी छ। लामिछाने र शाहबीच सोमबार राति पनि भेटघाट भएको थियो। त्यसयता उनीहरूले आगामी राजनीतिक यात्रा सँगै अगाडि बढाउन सक्ने सम्भावनाका साथ विषयमा चर्चा भइरहेको छ। संयुक्त राज्य अमेरिकाको हवाई द्वीपस्थित किलावेआ ज्वालामुखी मङ्गलबार 23 डिसेम्बर राति विस्फोट भएको छ। लाभामा विस्फोट हुँदा धेरै फोहोरहरू निस्किएका छन्। उक्त ज्वालामुखीको दक्षिणी मुखबाट निस्किएको लाभाको रातो मुस्लो आकाशमा 420 मिटर माथिसम्म र उत्तरी मुखबाट निस्किएको मुस्लो 280 मिटरसम्म पुगेको अमेरिकी भौगोलिक सर्वेक्षण निकायले जनाएको छ। 6 घण्टापछि बुधबार 24 डिसेम्बरमा ज्वालामुखी शान्त भयो, तर त्यो अवधिमा झन्डै 1 करोड क्युबिक मिटर लाभा बाहिर निस्किएको वैज्ञानिकहरूले बताएका छन्। किलावेआ अति सक्रिय ज्वालामुखीमध्ये पर्छ। यो ज्वालामुखी अहिलेको चरणमा विगत एक वर्षदेखि विस्फोट हुँदै आएको छ। एकपटक विस्फोट भएपछि फेरि विस्फोट हुन केही दिन लाग्ने देखिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफ्नो विज्ञानलाई सेवा र अर्थतन्त्रको विकासमा लगाउन विद्यार्थीहरूलाई अनुरोध गरेका छन्। ज्ञानबाट अहंकार होइन, सेवाको उदय होस्, उद्यम र रोजगारीको दूरभाष होस्। दशरथ रङ्गशालामा आयोजित त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले भने, तपाईहरूले ज्ञान र प्रविधिलाई चेतना, विकास, सद्भाव र समृद्धिसहित अर्थतन्त्र विकासको माध्यम बनाई पछौटेप्ने अशिक्षा र गरिबीको विरुद्धको औजार बनाउनुहोस्। मन्त्री पुनले नेपालको समृद्धिको साँचो युवाहरूको हातमा रहेको र यसलाई अर्थतन्त्रसँग जोड्नुपर्ने बताए। शैक्षिक प्रणाली पत्र आफ्नो समक्षको चिनारी भएको उनको भनाइ थियो। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालय प्राङ्गिक बहसको थलो बनाउन सबै पक्षले प्रयत्न गर्नुपर्ने बताएका छिन्। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहलाई कुलपति समेत राखेकी प्रधानमन्त्री कार्कीले देशको विकासका लागि शिक्षामा लगानी वृद्धि गर्नुपर्ने जोड दिइन्। देशको उच्च शिक्षा क्षेत्रमा परिवर्तनको आकांक्षा स्वाभाविक भएकोले यसलाई दलीय राजनीतिबाट मुक्त गर्न आवश्यक छ। प्रधानमन्त्री कार्कीले भनिन्, शैक्षिक प्रशासनमा दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर परेको बुझेर नै प्रधानमन्त्रीले नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकता बोध भएको हो। यस विषयमा गम्भीर परामर्श र गृहकार्य भइरहेको छ।